विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
हाम्रो देश नेपाल समग्र देशको वनको क्षेत्र 44.47% वन क्षेत्र मध्ये प्रादेशिक रूपमा यसलाई 100% मानियो भने गण्डकी प्रदेशले सापेक्षिक रूपमा कम वन क्षेत्र ओगटेको छ। नेपालको कुल वन क्षेत्रको भूगोलको 13% भूभाग गण्डकी प्रदेशमा रहेको छ। गण्डकी प्रदेशको ओभरअल भूभागलाई हेर्ने हो भने 38% भूभागमा वन क्षेत्र पर्दछ। अहिलेको अवस्थामा गण्डकी प्रदेशको वन क्षेत्र विविध कारणले बढेको देखिन्छ, जस्तो बसाई सराईका कारण, कृषि क्षेत्रको पूर्ण प्रयोग नहुनु जस्ता कारणहरूले वन क्षेत्र बढेको छ। निजी क्षेत्र, सामुदायिक वन, उपभोक्ता समूह, कबुलियत वन, साझेदारी वन, चक्लाबन्दी वन, धार्मिक वन जस्ता वनहरू नेपालमा रहेको छ। यी वनहरू जहाँ वन्यजन्तु, चराचुरुङ्गी, वन पैदावार र मानिसको सहज जीवनयापनको लागि अत्यन्तै महत्वपूर्ण मानिन्छ। गण्डकी प्रदेशमा रहेको वन क्षेत्रको बारेमा आज हामी कुरा गर्छौं। अझै हामी डढेलोको विषयमा कुरा गर्छौं। वर्षेनी डढेलोले धेरै वन क्षेत्रहरू नष्ट भइरहेको छ। यसरी डढेलो लागिरहँदा वनमा भएका वन पैदावार, वन्यजन्तु, चराचुरुङ्गी र मानिसलाई नै ठूलो प्रभाव पर्दछ। जान अन्जानमा गरिएको यो वन डढेलोले कस्तो प्रभाव पारिरहेको छ त? यसै विषयमा केन्द्रित रहेर गण्डकी प्रदेशका केही जिल्लाहरूलाई समेटेर हामीले आजको कार्यक्रममा वन डढेलोको अवस्था अनि वन डढेलोले पार्ने प्रभाव र यसलाई कसरी कम गर्न सकिन्छ भन्ने जस्ता विषयमा केन्द्रित रहेर आज हामी गण्डकी प्रदेशका केही जिल्लाका वन डिभिजन कार्यालयहरूका प्रमुख र सूचना अधिकारीसँग कुरा गर्ने प्रयासमा रहेका छौं। यति बेला डिभिजन वन कार्यालय बागलुङका कार्यालय प्रमुख सरोज पन्थीसँगको कुराकानी यहाँहरू समक्ष राख्दैछौँ। प्रमुखज्यू, स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
हजुर, वन भन्ने बित्तिकै धेरै विषय छ यसमा, तर आज हामी डढेलोको मात्रै कुराकानी गर्छौँ। बागलुङमा वन डढेलोको अवस्था यो वर्ष चाहिँ कस्तो छ, यसले पारेको प्रभावहरू कस्तो छ सर?
अघिल्लो वर्षहरूको भन्दा डढेलोको अवस्था कम छ।
हजुर
किन भन्दाखेरि अहिले चाहिँ मेन डढेलो लाग्ने पिक सिजनमा चाहिँ पानी पर्यो र हामीले तयारी पनि पोहोरको भन्दा हामीले बढी गऱ्यौँ।
हजुर
हाम्रो 536वटै सामुदायिक वनका चाहिँ पदाधिकारीहरूलाई फोन गर्ने, झाडी सफाइ गर्नु, डढेलो लाग्न नदिनु, एवारनेस गर्नु भनेर हामी लाग्यौँ।
हजुर हजुर
त्यस्तै हामी चाहिँ प्रहरीहरूसँगको समन्वयमा पुरै सामुदायिक वनहरू अनि पुरै चाहिँ स्थानीय जनताहरूसँग चाहिँ हामी 85वटै वडामा गएर हामीले कार्यक्रमहरू गऱ्यौँ।
हजुर
हामीले 21वटा स्कुल शिक्षा कार्यक्रमहरू गऱ्यौँ। त्यो भएको हुनाले चाहिँ पोहोरभन्दा अहिले चाहिँ बागलुङमा डढेलोको जोखिम चाहिँ कम छ र कम डढेलो लागिरहेको, क्षति कम भएको अवस्था छ।
हजुर। यो वन डढेलोले कस्तो प्रभाव पर्छ मानव स्वास्थ्यमा? अब वन्यजन्तु, वन पैदावार त छँदैछ, सामान्य बताइदिनुहोस् न।
वन डढेलोले एकदमै धेरै नकारात्मक प्रभावहरू पार्दछ। मेन गरी चाहिँ यसले जैविक विविधताको नाश, घस्रने जनावरहरूलाई क्षति पुर्याउने, वासस्थान विनाश हुने, घाँसपातहरू पुरै जलेर नष्ट हुने अवस्था हुन्छ।
हजुर हजुर
त्यस्तै जैविक विविधता, वन्यजन्तु, वनस्पतिहरूलाई जस्तै मानव स्वास्थ्यलाई पनि यसले चाहिँ धेरै नराम्रो प्रभावहरू पार्छ। वन डढेलोबाट चाहिँ धुवाहरू निस्कने, त्यो धुवाहरूले चाहिँ प्रत्यक्ष रूपमा मानव स्वास्थ्यलाई असर गर्छ।
हजुर
र डढेलो निभाउन जाने मान्छेहरू र डढेलोको नजिक भएका मान्छेहरूलाई पनि यसले एकदमै नराम्रो प्रभावहरू पार्ने, कहिलेकाहीँ मान्छेहरू जल्ने अवस्थाहरू पनि आउँछ।
हजुर। हजुर।
त्यो भएर चाहिँ जैविक विविधता, वन्यजन्तु, वनस्पति, वन र मानव स्वास्थ्य कसैलाई पनि यसले राम्रो गर्दैन, सबैलाई नै एकदमै नराम्रो चाहिँ प्रकारको असरहरू यसले गर्छ।
हजुर, यहाँले अघि नै पनि भन्नुभएको छ सचेतनाका कार्यक्रमहरू गरेका छौँ भन्नुभएको छ होइन? त्यो कार्यक्रमहरू चाहिँ स्कुलमा पनि गर्नुभएको छ भन्दा चाहिँ मलाई रमाइलो पनि लाग्यो, किनभने एउटा विद्यार्थीले बुझ्ने भनेको उसको घर परिवार सबैले बुझ्छन् कि होइन, किनभने बच्चा भनेको एकदम महत्त्वपूर्ण हुन्छ नि त अभिभावकको लागि पनि।
हजुर,
त्यो रह्यो। सन्देशहरू यहाँले बुझाउने चाहिँ कसरी प्रयोग गरिरहनु भएको छ?
हामीले स्कुल शिक्षाहरू कार्यक्रमहरू फोकस गऱ्यौँ, अरू कार्यक्रमहरू पनि गऱ्यौँ, तर स्कुल शिक्षामा के हुन्छ भने विद्यार्थीहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ गाउँमा गएर आफ्नो बुबा आमालाई, साथीभाइहरूलाई डढेलो लगाउन, रोकथाम गर्नलाई चाहिँ उहाँहरूले राम्रो महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भन्ने हामीले सोचेर जुन पोहोरको जुन जुन क्षेत्रमा धेरै डढेलो लागेको थियो त्यस्तै त्यस्तै क्षेत्रहरूका चाहिँ तिनै तिनै क्षेत्रहरूका 21वटा स्कुलहरूमा गएर हामीले चाहिँ वन डढेलो नियन्त्रणको स्कुल शिक्षा कार्यक्रमहरू गऱ्यौँ।
हजुर।
त्यसमा चाहिँ डढेलो चाहिँ के कारणले लाग्छ, कसरी डढेलोबाट जोगिने, कसरी चाहिँ हामीले डढेलो रोकथाम गर्ने, लागिहालेमा के गर्ने, लाग्न नदिन के गर्ने, लागेपछि चाहिँ त्यसलाई कसरी चाहिँ हामीले संरक्षण गर्ने त्यहाँ बोट बिरुवाहरू हुर्काउनलाई भन्ने किसिमले चाहिँ हामीले 9वटा पोस्टर र चाहिँ 20,000वटा पर्चा हामीले छपाई गरेर हामीले कम्युनिटी आउटरिच मेटेरियल्सहरू भन्छ तिनीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ कम्युनिटीमा जाने सूचना प्रसारणका चाहिँ माध्यमहरू हुन् तिनीहरू।
हजुर। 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 हजुर।
तिनीहरू चाहिँ हामीले प्रयोग गरेर हामीले मेन गरी स्कुल र अरू जनताहरूलाई चाहिँ उहाँहरूको जनचेतना अभिवृद्धि गर्ने कामहरू गऱ्यौँ।
हजुर। विभिन्न जिल्लाहरूमा चाहिँ अहिले यो डढेलोबाट वन बचाउनको लागि, वन क्षेत्रलाई चाहिँ सुरक्षित राख्नको लागि पात पतिङ्गरहरूको पनि एउटा व्यवस्था गरिएको रहेछ होइन? त्यसलाई जम्मा गरेर चाहिँ किलोको हिसाबले लिने पनि गरिदिएको रहेछ। भनेको यो सबै कुराले के मिनिङ दिन्छ भन्दा वनलाई वन डढेलो लाग्न हुँदैन र यसलाई कसरी हामीले वन डढेलोबाट बचाउन सक्छौँ वनलाई भन्ने ज्ञान नै हो। यहाँसँग कुरा गर्दा चाहिँ जुनले स्कुलको विद्यार्थी 21वटा स्कुलमा सचेतना सम्बन्धीका कार्यक्रमहरू राख्नुभयो भन्ने, यसले पनि हामीलाई सुन्ने अन्य श्रोतालाई पनि यो नयाँ पाटो होइन थपेको छ। र अब चाहिँ हामी यो वन डढेलो लागिसकेपछि अहिलेको अवस्थामा चाहिँ कसरी लागेको देख्नु भएको छ? जति लाग्यो यो वर्ष त्यसलाई चाहिँ कसरी लागेको देख्नु भएको छ यहाँहरूले चाहिँ त्यो वन चाहिँ?
पहिला पहिलाको अवस्थाहरू हेर्दाखेरि अहिलेको अवस्थाहरू हेर्दाखेरि चाहिँ डढेलो जानी जानी नै लगाएको अवस्था छ।
हजुर।
अब झुक्किएर पनि लाग्छ, तर के हुन्छ भन्दाखेरि आफ्नो निजी जग्गामा चाहिँ उहाँहरूले आगो सल्काउने र त्यो आगो सल्काउँदै जाँदाखेरि चाहिँ अनि त्यो पछि जङ्गलमा गएर अनि वन डढेलो लागेको अवस्था छ।
हजुर।
अधिकांश बागलुङ जिल्लामा चाहिँ जानी जानी नै डढेलो लगाएको अवस्था चाहिँ छ। केरा अथवा अरू आफ्नै तरिकाले भन्दा पनि धेरै चाहिँ जानी जानी नै उहाँहरूले वन्यजन्तु धपाउन घाँस पलाउँछ भनेर चाहिँ आगो लगाएको अवस्था।
निजी आफ्नो जग्गामा लगाउँदा अनियन्त्रित भएर बाहिर गएको कुरा छ होइन त?
हजुर हजुर
अब चाहिँ हाम्रो फोकस भनेको उहाँहरूलाई नै अब सचेतना कसरी दिने भन्ने कुरा पनि यो वर्ष राख्नुपर्छ होला होइन? किनभने अब त्यो लगाएर के उपलब्धि भयो र त्यसले कति नकारात्मक प्रभाव पार्यो भन्ने कुरा उहाँहरूलाई नै जानकारी दियो भने उहाँहरूको मनबाटै आयो भने बल्ल मान्छेले गर्न सक्ने हो।
हजुर
त्यही भएर सचेतनामा अब त्यता फोकस गर्ने हो कि, किनभने निकै कम पनि भएको छ र यो वर्ष भएका घटनाहरूलाई लिएर अबको कार्ययोजनाहरू त्यसरी बढ्छ कि?
हजुर हजुर। समाजमा दुई प्रकारका मान्छे हुन्छन् जहिले पनि, जुनसुकै समाजमा एउटा राम्रा मान्छेहरू हुन्छन्, उहाँहरूले चाहिँ हामीले भनेर बुझ्नुहुन्छ डढेलो लगाउन हुँदैन भन्ने मान्छेहरू अधिकांश हुनुहुन्छ।
हजुर।
तर एक दुईजना मान्छेहरू यस्तो हुनुहुन्छ कि उहाँहरू त बुझ्न नखोज्ने, नियम उल्लङ्घन गर्न खोज्ने भन्ने हुनुहुन्छ। हामीले दुवै प्रकारका मानिसहरूलाई चाहिँ हामीले फोकस गरेर कार्यक्रमहरू अगाडि बढाएका छौँ।
हजुर।
समाजमा बुझ्न सक्ने मान्छेहरूलाई, राम्रा मान्छेहरूको लागि चाहिँ जनचेतना अभिवृद्धि गर्ने, उहाँहरूले भनेका ठाउँहरूमा हामी उहाँहरूको रिक्वेस्टमा पनि गएर चाहिँ डढेलो नियन्त्रणका कुराहरू हामीले गरिदिने, त्यस्ता चाहिँ पर्चाहरू उपलब्धहरू गराउने हामीले गरिरहेछौँ र त्यस्ता थप कार्यक्रमहरू पनि हाम्रा छँदैछन्।
हजुर।
र अर्का कस्ता मान्छेहरू हुन्छन् एक दुईजना भने उहाँहरू चाहिँ गलत मान्छेहरू मैले भने उहाँहरूले चाहिँ जानाजान डढेलो लगाइदिने, त्यस्तो चाहिँ मान्छेहरूलाई पनि हामीले पक्राउ गरेर मुद्दा चलाउने कामहरू चाहिँ गरिरहेछौँ।
हजुर। हजुर।
अहिले नै हामीले बागलुङ जिल्लामा प्रहरीले पक्राउ गरेको एकजनालाई चाहिँ हामीले मुद्दा चलाएको अवस्था छ। त्यो भएर हामीले दुवै प्रकारका कार्यक्रमहरू गरिरहेछौँ र थप कार्यक्रमहरू गर्ने हामी योजनामा छौँ।
हजुर। वन डिभिजन कार्यालय बागलुङका कार्यालय प्रमुख सरोज पन्थीसँगको कुराकानीपछि अब डिभिजन वन कार्यालय गोर्खाका कार्यालय प्रमुख मदन मोहन शाण्डिल्यसँगको कुराकानी राख्दैछौँ। स्वागत छ सर यहाँलाई।
गोर्खा जिल्लामा यस वर्ष डढेलोको क्षति चाहिँ कति भयो? डढेलो कति लाग्यो लागेन, के छ स्थिति चाहिँ?
नलाग्ने कुरै भएन। अब हाम्रो गोर्खा जिल्ला अलिकति पहाडी भेगमा पनि अवस्थित, अलिक भूभागको हिसाबले पनि अलिक उच्च जोखिममै पर्छ गण्डकीमा।
हजुर
डढेलो लागेको स्थितिमा अहिले भन्नुपर्दा तथ्याङ्कको हिसाबले चाहिँ 44 ठाउँमा 181 हेक्टर चाहिँ लगाइसकेको अवस्था चाहिँ छ।
हजुर
गत वर्ष चाहिँ टोटल गर्दा 221 हेक्टर लागेको रहेछ गत वर्षकोमा भने अहिले चाहिँ यतिको अवस्था वैशाखसम्मको अवस्थामा त यो धेरै नै जस्तो लाग्छ मलाई।
हजुर हजुर। डढेलो लाग्ने सम्भावना अझै केही समय हुन्छ?
पक्कै पनि हुन्छ। अब यो वर्ष अलिकति यो वर्षाको यो समयमा वर्षा भइदिएको कारणले गर्दा र हामीले अब पहिलाको हिसाबले पनि अलिकति पूर्व तयारीको काममा पनि अब तर पूर्व तयारी हाम्रो त्यति पुगेको भन्दा पनि अब वर्षाले कारणले गर्दा पनि अलिकति कम भएको हो।
हजुर हजुर
पहिलाको भन्दा अलिक कम हुन्छ भन्ने आश गर्न चाहिँ सकिन्छ त्यो पानीले गर्दा।
हजुर हजुर। तयारीका कुराहरूमा पनि जस्तो कुनै जिल्लाहरूमा, कुनै गाउँपालिकाहरूमा होइन, कुनै पालिकाहरूमा चाहिँ यो वनलाई सरसफाइ गर्ने, त्यसको पात पतिङ्गरहरू टिप्ने होइन, अब डढेलो नलाग्ने समूहहरूलाई, सामुदायिक वनहरूलाई पुरस्कृत गर्ने यी कुराहरू पनि राखिएको रहेछ कि यसपालि। गोर्खातिर पनि त्यस्तो के के यहाँले सावधानी अपनाउनु भएको छ होइन, त्यो संरक्षणको लागि अरू के के गर्नु भएको छ?
आगो लगाइसकेपछि त अब कन्ट्रोल गर्न यो भू बनोटले पनि अप्ठ्यारो भएको कारणले गर्दा पहिला नै प्रिभेन्सन नै गर्ने हो।
हजुर
हजुरले भने जस्तै मुख्यतः यो हाम्रो सामुदायिक वन क्षेत्र नै पर्ने भएकोले सामुदायिक वन उपभोक्तालाई नै परिचालन गरेका छौँ। अलिकति सक्रिय बनाउनलाई प्रत्येक सामुदायिक वनका पदाधिकारीहरूलाई हामीले सम्पर्क गरेर पहिले नै पुस महिनादेखि नै चाहिँ हामीले परिचालन गऱ्यौँ, एउटा चाहिँ त्यो काम गऱ्यौँ भने हजुरले भने जस्तो पुरस्कारको पनि व्यवस्था गरेका छौँ।
हजुर
हामीले त होइन, तर यो अब सङ्घीय सरकारबाट पनि बिमाको व्यवस्था पनि गरेको चाहिँ एउटा छ, एउटा व्यवस्था त्यो पनि छ भने अर्को चाहिँ स्थानीय तहहरूसँगको समन्वयमा भनेको उहाँहरूसँग हामीसँग सबै पर्याप्त बजेटको अभाव पनि हुने भएकोले उहाँहरूसँग पनि समन्वय गरेर कतिपय स्थानीय तहहरूबाट नै कार्यक्रम नै सञ्चालन गरेका छौँ।
हजुर हजुर
जस्तै म हजुरलाई उदाहरण दिन चाहेको हो, जस्तै अब कतिपय स्थानीय तह यहाँ भीमसेन गाउँपालिका छ हाम्रो अन्तर्गत यो गोर्खामा, उहाँहरूसँग हामीले समन्वय उहाँले के गर्नु भएको छ भने अहिले जस्तै 1 किलोको 2 रुपियाँको दरले पात पतिङ्गर सङ्कलन गर्ने जनतालाई दिने भन्ने खालको एउटा कार्यक्रम ल्याउनु भएको थियो।
हजुर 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 हजुर
त्यो पनि अलिकति प्रभावकारी नै भएको छ भनेको जनताले आफै नै अब सङ्कलन गर्दै अलि आम्दानी पनि हुने भएकोले त्यो एउटा भयो भने अर्को चाहिँ त्यही पात पतिङ्गर सङ्कलन गरेर जैविक मल बनाउनेतिर पनि अलिअलि काम चाहिँ भएको छ।
हजुर। प्रत्येक वर्ष डढेलो लाग्छ र केही कम र त्यसलाई अलिकति न्यूनीकरण गर्दै जाने र रोकथामका उपायहरू अपनाउने क्रम त हामी जारी नै राखिरहनु भएको छ यहाँहरूले पनि होइन। तर वनमा डढेलो लागिसकेपछि धेरै अवस्था चाहिँ गम्भीर बन्छ, त्यहाँका वन्यजन्तु होइन, अनि वन पैदावार, स्वयं मानव स्वास्थ्य, मानवको जीवन, यो सबैलाई चाहिँ अलिकति प्रभाव चाहिँ पर्छ नै।
हजुर
इकोसिस्टमदेखि लिएर होइन, वातावरण, वायु प्रदूषणका कुराहरू छन् र यो एउटा जिल्लामा मात्रै नभएर, देशमा मात्रै नभएर विश्वमा नै यसले प्रभाव पार्छ नै होइन। कस्तो देख्नु भएको छ यो डढेलो लाग्दाखेरि त्यहाँको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
हजुर,
त्यहाँका वन्यजन्तु, चराचुरुङ्गी होइन, वन पैदावारका कुराहरू होला, कस्तो देख्नु भएको छ?
एकदमै यो डढेलो भनेको कस्तो भने असल नोकर र खराब मालिक भन्छौँ होइन, गुड सर्भेन्ट ब्याड मास्टर भन्छौँ।
हजुर
भनेको हजुरले भने जस्तै डढेलो चाहिँ सामान्य हो, नर्मल्ली लागेको छ, सधैँ जस्तै सर्फेसमा लागेको हुन्छ। कतिपय ठाउँमा चाहिँ डढेलोले राम्रो पनि गरेको हुन्छ इकोसिस्टमलाई।
हजुर
डढेलोको पनि आफ्नै साइन्स हुन्छ, विज्ञान हुन्छ, त्यही भएर त्यो हुन्छ हजुरले भने जस्तै। तर अनियन्त्रित भयो भने हामीले नै कन्ट्रोल गर्न सकेन भने चाहिँ बल्ल हजुरले भने जस्तो चाहिँ त्यो चाहिँ अवस्था हुन्छ। र त्यो गोर्खाको हकमा अब एकदमै त्यो भयावह स्थिति आएर ठुलै क्षति भएको चाहिँ त्यति देखिया छैन यो वर्ष।
हजुर
तर केही भागमा जस्तै अलिक माथिल्लो भागमा चाहिँ अब हामीले जहाँ चाहिँ हामीले कन्ट्रोल गर्न नसकेको लामो समय 2-3 दिनसम्मै लागेको समयमा त्यहाँ चाहिँ क्षति भएको पनि अवस्था चाहिँ छ। हजुरले भने जस्तै त्यो कार्बन उत्सर्जनदेखि लिएर सबै कुरो हुन्छ नि। अब के अरे क्षति मात्र भन्दा पनि वातावरणमा पनि क्षति भएको, के अरे वातावरणमा पनि कार्बन उत्सर्जन बढी भएको, त्यहाँको इन्भाइरोमेन्ट नै अलिकति पोल्युसन भएर अलिकति त्यो देखिन्छ चाहिँ।
हजुर हजुर
ठुलो क्षति चाहिँ भएको चाहिँ त्यस्तो हजुरले भने जस्तो चाहिँ त्यस्तो देखिया छैन अहिलेसम्म चाहिँ।
हजुर। पृथ्वी त सबैको साझा घर हो, तर त्यसले चाहिँ त्यहाँ रहने जीवजन्तुको पनि वासस्थान गुम्दो रहेछ भन्ने कुरा चाहिँ सचेतनामै फैलाउनु पर्ने हो कि के छ सर?
एकदम हजुरले भने जस्तै हामीले मुख्य काम नै जागरुकै बनाउने हो, मुख्य अवेरनेस नै हाम्रो मुख्य उद्देश्य नै त्यही रहन्छ।
हजुर
सामुदायिक वनलाई होस् कि स्थानीय जनतालाई होस्, स्थानीय तहलाई होस्, हामीले गराउने नै मुख्य त्यसमै लागिरहेकै छौँ, त्यसमै नै लागेका छौँ। अलिकति चाहिँ हाम्रो कृषि पनि पहिलाको गरिरहेको चाहिँ प्र्याक्टिस नै चेन्ज भएको छ कि हाम्रो। हामी चाहिँ अब कृषि गर्नै छोडेका छौँ, खेत बाँझो राखेका छौँ।
हजुर।
अब त्यो उपाधि हो कि जङ्गल हो छुट्याउन पनि गाह्रो भइसकेको अवस्था पनि छ अहिले पाहाडतिर।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि एउटा चाहिँ सिनेरियो चाहिँ त्यो देखिएको छ। वन हामीले अलिकति वनसँग आश्रित जनताहरू पनि छैनौँ अहिले, हामी वनमा जाँदै जाँदैनौँ, त्यही भएर प्रदूषित पदार्थ थुप्रिएर त्यस्तो भएको हो। अब हामीले जागरुक गराउने क्रममा हामीले चाहिँ यहाँ के गरेका छौँ भने करिब 30 मिटरको चाहिँ सरसफाइ गर्नुपर्छ वन र बस्तीको छेउको त्यो फ्रिन्ज एरियामा भनौँ न, त्यसरी छुट्याउनुपर्छ भनेर हामीले सिकाएका पनि छौँ।
हजुर हजुर
कति ठाउँमा गरे प्र्याक्टिकल जस्तो पनि गरेका छौँ। के बुझिदिनुपर्छ भने हाम्रो जति जे जे काम गर्छौँ, धेरै काम हामीले जे गर्छौँ सबै मान्छेको लागि गरेका हुन्छौँ, मान्छेको फाइदाको लागि मात्रै गरेका छौँ अहिलेसम्म।
हजुर
अलिकति प्रकृतिसँग वातावरणसँगको काममा जुन चाहिँ मान्छेलाई मात्र होइन, हामी यहाँ धेरै जीवजन्तुहरू छन्, धेरै इकोसिस्टमको कुराहरू छन् जसले गर्दा हाम्रो प्रकृति ब्यालेन्स भएको छ।
हजुर।
त्यसमा पनि त्यसरी हामीले ध्यान पुर्याएनौँ भने यो भविष्यमा हाम्रो अलिकति बाँच्नलाई पनि हामीलाई नै अप्ठ्यारो पर्ने भएकोले गर्दा मान्छे बाहेकको पनि काममा, मान्छे बाहेक हाम्रो वातावरणको नेचरको पनि काममा हामी लाग्नुपर्छ। यसको लागि सबैले हातमाला गर्नुपर्छ भन्न चाहन्छु।
गोर्खा जिल्लाको वन डढेलोको तथ्याङ्क, वन डढेलो सम्बन्धी जानकारीको यो कुराकानीपछि अब फेरि हामी डिभिजन वन कार्यालय तनहुँका कार्यालय प्रमुख शरद कुमार अधिकारीसँग कुराकानी गर्दैछौँ। शरद सर, स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
हस्, नमस्कार।
तनहुँमा यो ठ्याक्क वन डढेलो लाग्ने समय पनि हुन त अझै समय बाँकी पनि छ होइन, अहिलेसम्मको वनमा डढेलो लाग्ने अवस्था कस्तो छ?
तनहुँको वनमा यसपालि गत सालहरूभन्दा आगलागी अथवा वन डढेलोको घटनाहरू अलिकति कम भएको छ। समग्र तनहुँ जिल्लाको वन क्षेत्र हाम्रो 82,459 हेक्टर हो होइन।
हजुर
फेब्रुअरीदेखि नै अब वन डढेलोको समय सुरु भइहाल्छ फागुन लागेपछि।
हजुर
अहिलेसम्मको अवस्थामा हाम्रोमा 12 ठाउँमा वन डढेलोको त्यस्तो घटना रिपोर्टिङ भयो र त्यसले चाहिँ 162 हेक्टर वन क्षेत्रमा चाहिँ आगलागी भएको जानकारी हामीलाई प्राप्त भएको छ।
हजुर।
गत वर्षहरूको तुलनामा चाहिँ यसपालि वन डढेलोको विभिन्न हाम्रा क्रियाकलापहरूका कारणले वन डढेलोको घटनाहरू कम भएको चाहिँ पाइएको छ।
वन डढेलो नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि के के त्यस्तो कार्य अगाडि सार्नु भएको थियो यो वर्ष?
मुख्यतः यो वन डढेलोको लागि चाहिँ दुई प्रकारका कामहरू, एउटा निरोधात्मक लाग्नै नदिने खाले काम र लागिसकेपछि चाहिँ त्यसलाई प्रतिरोधात्मक कामहरू हामीले गर्छौँ।
हजुर हजुर
अब यो वन डढेलोको समग्र राष्ट्रिय स्तरमा चाहिँ घटनाको कारणमा 96% चाहिँ मानवीय कारण हो।
हजुर
मानवीय कारणहरू मध्येमा पनि तपाईँको 64% भन्दा बढी चाहिँ जानाजानी वन डढेलो लगाएको घटना राष्ट्रिय स्तरमा त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा प्रभावकारी निरोधात्मक काममा जनचेतना नै सबैभन्दा प्रभावकारी तरिका हो।
हजुर हजुर
हामीले यो जनचेतना वृद्धि गर्ने सन्दर्भमा चाहिँ हाम्रो यो तनहुँमा कार्यरत रहेका सम्पूर्ण पत्र पत्रिका रेडियोहरू यहाँ 35वटा छन् होइन।
हजुर
अनि ती 35वटा मिडियाहरूबाट हरेक दिन जसो हामीले चाहिँ पत्रिकाहरूमा पनि एफएमहरूमा पनि यो सन्देशमूलक सूचनाहरू चाहिँ प्रसारण गरिरहेछौँ।
हजुर
अनि सँगसँगै गएर अब हाम्रै कार्यालयले पनि यो पर्चा पम्पलेट होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा त्यस्तो सम्भावित ठाउँहरूमा पनि हामीले राखेका छौँ। अनि हाम्रो आफ्नै अग्नि नियन्त्रण दस्तालाई गाडीमा राखेर माइकिङ गरेर हरेक ठाउँमा हामी पुगी पनि सकेका छौँ।
हजुर
यो एउटा अफिसियली पाटो। दोस्रो पाटो हाम्रो तनहुँमा समग्रमा 625वटा सामुदायिक वन छन्। 625वटै सामुदायिक वनलाई विभिन्न पालिकाहरूमा पालिका स्तरीय कार्यक्रम गरेर डढेलो सम्बन्धी चेतना र लागिहाल्यो भने चाहिँ कसरी निभाउने भन्ने किसिमको तालिम पनि हामीले दिएका छौँ।
हजुर
त्यस्तै तपाईँको अब यो हामीले चाहिँ डढेलो नियन्त्रणसँग प्रयोग हुने औजारहरू हाम्रो 8वटा सब डिभिजन छ होइन।
हजुर
सब डिभिजनहरूलाई पनि हामीले औजारहरूबाट चाहिँ इक्विप गरेका छौँ।
हजुर
प्लस सुरक्षा निकाय तिनवटा आर्मी, पुलिस र आर्म पुलिस र तिनवटा निकायहरूलाई पनि हामीले अग्नि नियन्त्रण औजारहरू वितरण गरेका छौँ।
हजुर
तनहुँको विशेष गरेर फरक तरिकाले हामीले चाहिँ यो वन डढेलोलाई विपदसँग पनि जोडेर जिल्लाको विपद व्यवस्थापन विपद नियन्त्रण समिति प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा हुन्छ।
हजुर
त्यो समितिसँग पनि समन्वय गरेर त्यसमा जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सम्बन्धित पालिकाको चाहिँ अनि यो विपद हेर्ने शाखा होइन, त्यसपछि गएर हाम्रो सब डिभिजन र डिभिजन वन कार्यालय र त्यो क्षेत्रको सबै सामुदायिक वनहरू त्यही संलग्न भएर हामीले हरेक 10वटै पालिकामा, तनहुँको 10वटा पालिकामा अन्तर्क्रियात्मक गोष्ठी वन डढेलो चेतना सम्बन्धी हरेक ठाउँमा हामीले गऱ्यौँ।
हजुर।
यो 4-5वटा निकायहरूको समन्वयमा, त्यसको समन्वय चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्नुभएको थियो र त्यसको ओभरअल अर्गनाइज चाहिँ हामी डिभिजन वन कार्यालयले गऱ्यौँ।
हजुर
यसैले गर्दाखेरि हामीले वन डढेलो नियन्त्रणको काम हरेक समूहमा, हरेक पालिकामा र हरेक पालिकाको पनि हरेक वडामा पुगेर चाहिँ काम गरेका छौँ।
हजुर। यहाँले 96% मानवबाट जान अन्जानमा हुने गर्छ भनेको बाँकी 4% चाहिँ कसरी हुन्छ सर?
नेचुरल कलामिटी जस्तो अब यो चट्याङ परेर पनि हुन्छ। यहीँ तनहुँमा पनि एउटा घटना थियो, चट्याङ परेर अगला सामुदायिक वनमा चाहिँ चट्याङ परेर आगो लाग्यो होइन।
हजुर। ए हजुर
प्राकृतिक कारणले चाहिँ कहिले कहिले घर्षणबाट पनि निक्लिन्छ होइन आगो।
हजुर हजुर
त्यो 4% चाहिँ यो प्राकृतिक कारणले लाग्ने हो, 96% चाहिँ मानवीय कारणले नै हो।
हजुर। जब डढेलो लाग्छ यहाँले सतर्क अपनाउने कुराहरू त थुप्रो रोकथामको उपायहरू गरिरहनु भएको कुरा जानकारी दिनुभयो। डढेलो लागिसकेपछि नियन्त्रण गर्नको लागि हाम्रो भौगोलिक बनोटले पनि अप्ठ्यारो पर्छ नै होइन? नियन्त्रण हजुर।
भौगोलिक वनहरू धेरै अप्ठ्यारो भएको छ।
अब लाग्ने नदिनको लागि पनि अब आगामी कार्यक्रमहरू होला होइन, कार्यक्रमहरू हुँदै जाला, कम हुने क्रम पनि छ। मौसमले पनि यो वर्ष अलिकति साथ दिएर प्राय धेरै क्षेत्रमा नै कम भएको कुराहरू पनि आइरहेको छ होइन। वन डढेलो लागिसकेपछि वन पैदावार होइन, वन्य जन्तु चराचुरुङ्गी हरेकको वासस्थानलाई पनि अलिकति प्रभाव पार्छ नै, अरूको र मानवको चाहिँ स्वास्थ्यमा प्रभाव पार्छ। वन डिभिजन कार्यालयको प्रमुखको हिसाबले तपाईँको त्यो नजरले हेर्दाखेरि चाहिँ के के देख्नुहुन्छ?
एकदम राम्रो कुराहरू तपाईँले उठाउनुभयो होइन। वन डढेलो मौसमसँग एकदमै जोडिएको विषय हो।
हजुर।
यो वन डढेलो हुँदाखेरि यो यसको नकारात्मक प्रभाव अब वासस्थानको लागि, मान्छेको लागि, जङ्गली जनावरहरूको लागि त छँदैछ होइन। त्योभन्दा पनि यो डढेलो लाग्दाखेरि निक्लिने जुन धुवाँ छ त्यसलाई चाहिँ टेक्निकल्ली ब्राउन क्लाउड भनेर भन्छ।
हजुर
यो ब्राउन क्लाउडले तपाईँको आँखा पोल्ने, स्वास्थ्यमा असर गर्ने, बाहिर अब धुवाँ त तपाईँको जताततै जान्छ, एक ठाउँमा त बस्दैन, अब अन्यत्र गएर पनि मान्छेहरूको स्वास्थ्यमा प्रतिकूल असर पार्ने एउटा पक्ष छ भने तपाईँको यो ब्राउन क्लाउडले समग्र वायुमण्डललाई असर गर्छ।
हजुर हजुर हजुर
अनि त्यो ब्राउन क्लाउडको कारणले टेम्परेचर जुन अहिले क्लाइमेट चेन्ज हामीले भनिरहेछौँ, तापक्रममा वृद्धि ल्याउने प्रमुख तत्त्व नै यो ब्राउन क्लाउड हो, जुन जङ्गलमा वन डढेलो लाएर निक्लिन्छ।
हजुर हजुर
अब क्लाइमेट चेन्ज भइसकेपछि तपाईँको तापक्रम वृद्धि भइसकेपछि अहिले यो सबै यो प्राकृतिक प्रकोप, यो वन डढेलोले चाहिँ यो जलवायुलाई पारेको प्रभाव जुन चाहिँ यो ब्राउन क्लाउडको कारणले समग्र क्लाइमेटमै यसले असर गरेर यो प्राकृतिक विपत्तिका घटनाहरू चाहिँ बढिरहेको छ। त्यसको जोखिम चाहिँ झन् बढ्दै बढ्दै गइरहेको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले यो ब्राउन क्लाउडको इमिसन जुन हुन्छ त्यसलाई निराकरण गर्नको लागि जङ्गलमा आगो वन डढेलो लगाउने घटनाहरूलाई चाहिँ एकदमै सतर्कताका साथ नियन्त्रण गरिराख्नुपर्छ। यसले समग्र मानव बस्ती, मानवको तपाईँको सभ्यतालाई नै समग्रमा असर पार्ने एउटा कारणमा चाहिँ यो वन डढेलो छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ बडो सतर्कताका साथ व्यवस्थापन गरेर निरोधात्मक काम गरेर चाहिँ डढेलो लाग्न दिनु चाहिँ हुँदैन।
तनहुँको वन क्षेत्रमा यो वर्षको डढेलो कस्तो रह्यो, यसले कति प्रभाव पार्यो र यसलाई कम गर्ने उपायहरू के के हुन सक्छन्, यसैसँग केन्द्रित रहेर गरिएको यो कुराकानीपछि अन्तिम कुराकानी रहेको छ। डिभिजन वन कार्यालय स्याङ्जाका सूचना अधिकारी रुक्मागत सुवेदीसँग गरिएको यो कुराकानी। यहाँलाई स्वागत छ सूचना अधिकारीज्यू हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
वन डिभिजन कार्यालयसँग त धेरै विषयहरू छन्, तर आज हामी वन डढेलोको मात्रै कुरा गर्छौँ होइन। स्याङ्जा जिल्लामा यो वर्ष कतिको वन डढेलो लाग्यो, कति संरक्षण गर्न सकियो, के छ सर अवस्था?
स्याङ्जा जिल्लामा सायद विगतका धेरै वर्षहरूमा भन्दा निकै कम डढेलो लागेको भन्न सकिने अवस्था छ।
हजुर
गत वर्षको तुलनामा निकै नै कम डढेलो लाग्यो। यो वर्ष अहिलेसम्मको रेकर्डलाई हेर्दा हामीसँग 206 हेक्टर क्षेत्रफलमा मात्रै वन डढेलो लागेको र त्यो पनि समयमै नियन्त्रणमा आएको अभिलेख छ हाम्रो।
हजुर
गत वर्ष भने हामीसँग करिब करिब 3000 हेक्टर जति क्षेत्रफलमा वन डढेलोले प्रभाव पारेको थियो।
गत वर्षभन्दा अहिले निकै कम गर्न सक्यो भन्ने एउटा कुरा रह्यो होइन। जुन अहिलेको वर्ष वन डढेलो भयो, यसले अब धेरै कुराहरू त प्रभाव पार्छ नै होइन। सबैभन्दा पहिला त जो नेपालको संविधानमै प्रदत्त गरिएको मौलिक हकमा नागरिकले चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार छ, ती कुराहरूसँगै वातावरण प्रदूषण अनि वन पैदावार, वन्यजन्तु, यो थुप्रै कुराहरूलाई प्रभाव पार्छ नै। यो प्रभाव चाहिँ कस्तो देख्नु भएको छ?
पक्कै पनि वन डढेलोले हाम्रो वातावरणमा प्रत्यक्ष रूपमा नै प्रभाव पारेको देखिन्छ, किनभने वन डढेलोको कारणबाट वायु प्रदूषण चरम उत्कर्षमा पुगेको कुरा गत वर्ष र यो छोटो समय भने यो वर्ष पनि लाग्यो, नभए गत वर्ष करिब 1-1.5 महिना नै हामीले तुवालोले गर्दा मानव स्वास्थ्यमा सबै वन्यजन्तुको स्वास्थ्यमा प्रभाव पार्यो भने अब यसले समग्रमा यो एउटा वायु प्रदूषणको कुरा रह्यो भने अर्को पक्ष वन क्षेत्रको वन्यजन्तु तथा वनस्पति जगतको विविधतामा पक्कै पनि यसले नोक्सान गर्ने नै भयो।
हजुर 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 हजुर
कतिपय चराचुरुङ्गीहरूको जीवजन्तुको वासस्थान लोप हुने अवस्था भयो भने अलि रेयर स्पेसिसहरू वन्य वनस्पतिका प्रजातिहरू पनि अथवा उम्रेका बिरुवाहरू पनि र ठुला रुखहरू पनि मासिने नासिने र अन्त्यमा लोप नै हुने अवस्था पनि वर्षेनी लागेको डढेलो हुने अवस्था नै भयो।
हजुर
र सरसर्ती यसको असर अब अन्य हाम्रो इकोसिस्टममा पनि यसको असर पर्ने देखिन्छ। यो वन डढेलोले गर्दाखेरि अब हाम्रो खेती प्रणालीहरूमा जुन बायोमासै नष्ट बन्ने हुनाले हामीसँग घाँसै उत्पादन नहुने, घाँस मासिने, घाँसबाट हुन सक्ने भोलि बने हाम्रो घरपालुवा बन्ने के पालुवा जनावरलाई हुने घाँसको स्रोत नै मासिने र भोलि हामीले गर्नुपर्ने खेतीको लागि मल उत्पादन गर्नको लागि चाहिने जुन वन स्रोतहरू हो वनबाट प्राप्त गर्ने, त्यो पनि नहुँदाखेरि हाम्रो खेती, समग्र खेती प्रणाली, समग्र प्राकृतिक इकोसिस्टममा नै असर पर्ने देखिन्छ पक्कै पनि।
हजुर हजुर हजुर। वन डढेलोले प्रभाव, नकारात्मक प्रभाव मानव जीवनमा, वायु वातावरण प्रदूषणमा होइन, वन पैदावार क्षेत्रमा, वन्यजन्तु सबैमा यो प्रभाव पारेको छ। अब यसलाई कम गर्नको लागि चाहिँ यहाँले गत वर्षभन्दा यो वर्ष निकै कम पनि गर्नुभएको कुरा सुनाउनु भएको छ कि डढेलो लाग्नै नदिनको लागि पनि त्यस्तो केही उपायहरू हुन्छन् होला?
वन डढेलो भन्ने विषय कृत्रिम रूपले मात्रै होइन, प्राकृतिक रूपले पनि लाग्न सक्ने कुरा हो। तर नेपालमा मुख्यतया प्राकृतिक रूपले कमै लाग्ने गर्छ, सायद लाग्दैन भन्दा पनि हुन्छ।
हजुर
यद्यपि वन डढेलो कतिपय अवस्थामा वन डढेलो आवश्यक पनि हुन्छ, अब वन डढेलो आवश्यक पनि हुन्छ, तर त्यसलाई नियन्त्रित रूपमा वन डढेलो आवश्यक हुन्छ।
हजुर
त्यो हिसाबले अब यो आवश्यक हुँदाहुँदै पनि यसले समग्रमा पार्ने असरलाई हेर्दा हाम्रो नेपालको परिप्रेक्ष्यमा अथवा हाम्रो स्याङ्जा जिल्लाको परिप्रेक्ष्यमा भन्नुपर्दा वन डढेलो नलागेको नै राम्रो भन्न सकिन्छ।
हजुर
र विगतमा भन्दा यो वर्ष कम डढेलो लाग्नुको कारणको पछाडि सबैभन्दा राम्रो सुन्दर पक्ष त यो वर्षको मौसम रह्यो।
हजुर
मौसमको कारणले पनि कम डढेलो लाग्यो भने अर्को विगतको भन्दा केही फरक ढङ्गले पनि हामीले अभ्यासहरू गर्न सुरु गरेका अवस्था थियो।
हजुर
त्यो अभ्यासको कारणले गर्दा पनि अब हामीले अपेक्षा गरेका थियौँ यो वर्ष पक्कै पनि गत वर्षको भन्दा कम लाग्छ भन्ने लागेको थियो। त्यो हाम्रो प्रयास भनेको के थियो भन्दा सर्वप्रथम त हामीले तयारी, पूर्व तयारीको कुराहरू, पूर्व तयारीको सन्दर्भमा हामी एक्लै यो वन डढेलो नियन्त्रण गर्न सफल पनि हुँदैनौँ, सक्न पनि सक्दैनौँ, हाम्रो जनशक्ति पनि छैन।
हजुर
हामी फेरि घरको पनि होइन, वनको, त्यसमा पनि हाम्रो सीमित जनशक्तिले वन जस्तो अथवा क्षेत्रफलमा हामीले वन डढेलो नियन्त्रण गर्न सम्भव हुने विषय पनि भएन। त्यसले गर्दाखेरि हामीले सबै सरोकारहरूलाई समेटेर यो वर्ष हामीले फागुनको पहिलो हप्ता नै जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा सिडिओ साहबको अध्यक्षतामा बस्ने बैठकमा जहाँ स्थानीय तहको पालिका प्रमुखहरू, उपप्रमुखहरू, कार्यकारी प्रमुख प्रशासकीय अधिकृतहरू र अन्य सुरक्षा निकायको प्रमुखहरूको समेत सहभागितामा विपद व्यवस्थापन समितिको बैठकमा वन डढेलोलाई गम्भीर रूपमा एउटा विपदको रूपमा लिएर यसलाई कसरी रोकथाम नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा छलफल भयो र सबै पालिकाहरूबाट सहयोग गरेर यसको लागि वन डढेलो अथवा अन्य डढेलो जन्ने विपदहरूलाई रोकथाम नियन्त्रण गर्नको लागि सबैले हातमालो गर्ने भनेर स्थानीय तहबाट पनि एउटा फन्ड कलेक्सन गरेर सामग्रीहरू खरिद गर्ने र त्यसको तयारी गर्ने र यसलाई वन डढेलो जस्तै अरू विपदहरू, डढेलो जन्ने विपदहरूको नियन्त्रणको लागि, रोकथामको लागि प्रचार प्रसार कार्यक्रम गर्ने भनेर स्थानीय तहले पनि स्वस्फूर्त रूपमा गत वर्षभन्दा बढी खालको प्रचार प्रसार र केही सूचनाहरू जारी गरेको अवस्था रह्यो।
हजुर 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 हजुर
त्यसले पनि गर्दाखेरि पनि अलिकति र कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा पनि गत वर्षभन्दा यो वर्ष गत वर्षको सिकाइको कारणले गर्दाखेरि कोही डढेलो लाग्नमा संलग्न हुनुभयो भने उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर सम्बन्धित प्रहरी निकायहरूबाट यसको लागि एकदमै खोज्ने कामहरू र यसलाई अलिक गहिरो रूपमा निगरानी गर्ने कामहरू भयो, जसको फलस्वरूप निजी जग्गामा लगाएको व्यक्तिहरूलाई पनि समातेर हामीले सम्बन्धित पालिकामा बुझाएको अवस्था छ। जसले गर्दा एउटा सन्देश पनि के भयो भने वन डढेलोलाई सबैले गम्भीर रूपमा लिएको छ र हामीले पनि गम्भीर रूपमा लिनुपर्छ भन्ने सबै सरकारहरूलाई पक्षहरू लाग्नुभयो।
हजुर। हजुर।
र त्यस्तै गरेर हामीसँग रहेका 523वटा सामुदायिक वनहरूमा पनि हामीले समयमै पत्राचार गऱ्यौँ, यो वन डढेलोलाई नदिन, त्यहाँ भएको बर्निङ मेटेरियलहरूलाई व्यवस्थापन गर्न, सुकेका पात पतिङ्गरहरू उठाउन अथवा हटाउन, बाटो वरिपरि वन डढेलो लाग्न सक्ने ठाउँमा सरसफाइ गर्न पहिले सूचना जारी गऱ्यौँ।
हजुर।
त्यसले गर्दाखेरि पनि केही सहयोग भयो भन्ने लाग्छ। र अरू त अन्य परम्परागत रूपमा गरिराख्ने हामीले कार्यक्रमहरू, वन डढेलो सचेतना गोष्ठीहरू, क्विक रेस्पोन्स टिम गठन गर्ने, सूचना प्रवाह गर्ने, प्रचार प्रसार लिफलेटहरू अनि रेडियोमा अथवा टेलिभिजनमा प्रचार प्रसारको सूचनाहरू जारी गर्ने कुराहरू, यी कुराहरू हामी नियमित रूपमा गरिरहेको अवस्था छ।
हजुर।
र फेरि हामीले डिभिजन वन कार्यालयको तर्फबाट पनि गत वर्ष जस्तै गरेर हामीले अग्नि नियन्त्रण सामग्रीहरू खरिद गर्ने, वितरण गर्ने, सुरक्षा निकायहरूलाई वितरण गरेर उहाँहरूलाई हामीले हस्तान्तरण गर्ने कामहरू पनि गऱ्यौँ भने अहिले अलिक फरक भनेको वन डढेलो नियन्त्रणको लागि एउटा पम्प सेट सहितको अलि फायर फाइटिङ टुल जुन ट्याङ्कर पनि हामीले खरिद गरेका छौँ।
हजुर।
त्यो ट्याङ्करमा हामीले पानी राखेर पम्प छ त्यसमा, त्यो पम्पबाट हामीले टाढा टाढासम्म पनि 100 मिटरसम्म पनि 50-100 मिटरसम्म पनि पानी फालेर वन डढेलोलाई नियन्त्रण गर्न सकिन्छ भन्ने खालको तयारी थियो। अहिलेको मौसमले गर्दा धेरै साथ दिएर हामी वन डढेलोबाट यो वर्ष बच्न सफल भयो भन्ने लाग्छ।
हजुर।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र गोविन्द पाठक र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।